दशकौंसम्म सत्ता र शक्तिको केन्द्रमा रहेको दल आज सुकुम्बासीको हैसियतमा पुगेको छ। हजुर, हामी कुरा गर्दैछौँ नेकपा एमालेको। एमाले अहिले यस्तो मोडमा पुगेको छ जहाँ उसलाई फेरि एकपटक घर खोज्नुपर्ने बाध्यता आइलागेको छ। नमस्कार दर्शकवृन्द, म प्रकाश ओली। 2072 सालको भूकम्पले बल्खु स्थित केन्द्रीय कार्यालय क्षतिग्रस्त बनाएपछि एमाले आजसम्म आफ्नै संरचनामा पार्टी केन्द्रीय कार्यालय सञ्चालन गर्न सकेको छैन। पटक पटक सामान सार्दै हिँड्नु एमालेको नियति नै बनेको छ। अझ अहिलेको सङ्कट केवल भवनको होइन, राजनीतिक सन्देशको पनि हो। 23 वैशाखमा सरकारले च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानलाई भोगाधिकारमा रहेको जग्गा खाली गर्न निर्देशन दियो। त्यसपछि एमाले गम्भीर दबावमा परेको हो, किनकि यही प्रतिष्ठानको भवनमा अहिले एमालेको केन्द्रीय कार्यालय सञ्चालन भइरहेको छ। मुख्य भवनमा केन्द्रीय कार्यालय छ भने अर्को भवनमा बागमती प्रदेश कार्यालय सञ्चालन हुँदै आएको छ। सरकारले भोगाधिकारमा रहेका तर कानुनी रूपमा लिजमा परिणत नभएका सबै सरकारी जग्गा खाली गर्न निर्देशन दिएको छ।
Extreme Energy Drink.
भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जारी गरेको सूचनामा दुई महत्त्वपूर्ण विषय उल्लेख छन्। पहिलो, 2079 सालमै लिज सम्झौताका लागि बोलाउँदा प्रक्रिया पुरा गर्न नगएको। दोस्रो, कानुनी रूपमा लिज प्रक्रियामा प्रवेश नगरेका संस्थाले सरकारी जग्गा र संरचना खाली गर्नुपर्ने। सरकारका अनुसार तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले 2073 जेठ 31 र 2074 वैशाख 21मा सार्वजनिक सूचना निकालेर लिज प्रक्रियामा आउन आग्रह गरेको थियो। तर तोकिएको समयमा तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानले निवेदन नै नदिएको दावी सरकारको छ। यो विवादको जरो भने धेरै पुरानो छ। 2058 साल चैतमा मन्त्री परिषदबाट स्वीकृति गराएर तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानका नाममा 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गाको भोगाधिकार दिएको थियो। तर कानुनी परिवर्तनपछि पनि उक्त जग्गा लिजमा परिणत नभएको सरकारी पक्षको दावी छ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
पार्टी कार्यालय खाली गर्नुपर्ने अवस्था बनेपछि एमाले भित्र नयाँ कार्यालय खोज्ने विषयमा छलफल सुरु भएको छ। तर समस्या के छ भने तत्काल सर्ने ठाउँ छैन। नेताहरू अन्यलमा देखिन्छन्। एमालेको केन्द्रीय कार्यालयको यात्रा पछिल्ला वर्षहरूमा निकै अस्थिर बनेको छ। 2072 सालको भूकम्पपछि बल्खु स्थित कार्यालय छोडेर एमाले 2072 साउन 23 गते धुम्बारा स्थित पासाङ लामु स्मृति प्रतिष्ठानमा केन्द्रीय कार्यालय सारेको थियो। त्यहाँ करिब 6 वर्ष कार्यालय सञ्चालन भयो। पछि चक्रपथ विस्तार परियोजनाका कारण उक्त भवन प्रभावित हुने भएपछि एमाले 2078 वैशाख 1 गते कार्यालय थापाथली सार्यो। त्यसको केही दिनपछि 2078 वैशाख 9 गते कम्युनिस्ट पार्टी स्थापना दिवस पारेर अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा नयाँ कार्यालय उद्घाटन गरेका थिए। त्यस यता एमालेका गतिविधि त्यही भवनबाट सञ्चालन हुँदै आएका छन्। तर च्यासल बसाइ पनि एमालेका लागि सहज बन्न सकेन। बर्खा लाग्ने बित्तिकै खोला पस्ने समस्या दोहोरिन्थ्यो। सबैभन्दा पहिले डुबा नपर्ने संरचनामध्ये एमाले मुख्यालय नै पर्थ्यो। पछि 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनमा पनि एमाले मुख्यालय निशानामा पर्यो। त्यति बेला सत्ताको नेतृत्वमा रहेको एमालेको कार्यालयमा तोडफोड र आगजनी भएको थियो। यता एमाले नयाँ स्थायी केन्द्रीय कार्यालय बनाउने योजना पनि अगाडि नबढाएको होइन। किर्तिपुर नगरपालिका 2 मित्रनगरमा आधुनिक भवन निर्माण गर्ने भनिएको थियो। 2081 असोज 25 गते तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले उक्त भवनको शिलान्यास गरेका थिए। भाटभटेनीका मालिक मिनबहादुर गुरुङ दम्पतिले दिएको 10 रोपनी 14 आना जग्गामा एक वर्षभित्र आधुनिक पार्टी कार्यालय बनाउने घोषणा गरिएको थियो। तर हालसम्म निर्माण कार्य अघि बढ्न सकेको छैन। अहिले उक्त जग्गा टिनले घेरेको अवस्थामा मात्रै रहेको छ। बरु कतिपयले यही जग्गा एमालेलाई दान गरेकाले जेनजी आन्दोलनका क्रममा भाटभटेनी निशानामा परेको बताउने गरेका छन्। भदौ 24 गते भाटभटेनीका अधिकांश आउटलेटमा लुटपाट र आगजनी भएको थियो। कार्यालयको अन्यलबारे प्रतिक्रिया लिन खोज्दा एमालेका धेरै नेताहरू खुलेर बोल्न चाहेनन्। धेरैले महासचिव शङ्कर पोखरेलसँग बुझ्न आग्रह गरे, तर पोखरेलले प्रतिक्रिया दिन मानेनन्। उपाध्यक्ष रघुजी पन्तले समेत प्रतिक्रिया दिन अस्वीकार गर्दै महासचिवलाई सोध्न आग्रह गरे।
पार्टी कार्यालय चाहिँ खाली गर्ने भन्ने सरकारले तयारी गरिरहेको भन्ने सुन्नमा आयो। अब के हुन्छ हजुरहरूले?
मलाई यो विषयमा होइन, यो विषयमा हाम्रो महासचिवलाई सोध्नुहोस् न, मलाई थाहा भएन।
अब त्यही त, उता मित्रनगरको पनि पार्टी कार्यालय बनिसकेन, कहाँ सर्नुहुन्छ के गर्नुहुन्छ भनेर यसो।
ए, त्यो शङ्करजीलाई सोध्नु न एकचोटि है।
हामीले सचिव द्वय राजन भट्टराई र भानुभक्त ढकाल विशाल भट्टराईसँग पनि पार्टी कार्यालयमा प्रतिक्रिया लिन खोजेका थियौँ, तर कसैले प्रतिक्रिया दिन चाहेनन्। एमाले सचिव पद्मा अर्यालले भने पार्टी कार्यालय सार्ने तयारी भइरहेको बताएकी छन्। उनका अनुसार नयाँ भवन खोज्ने काम भइरहेको छ। स्थान भेट्ने बित्तिकै कार्यालय सारिनेछ।
पार्टी कार्यालय त हामी खोज्दैछौँ, सर्ने हो। अहिले यहाँ एउटा मिटिङमा छु कि हामी चाहिँ घर खोज्दैछौँ, घर पाएपछि सर्ने हो है ल।
एमाले नेता महेश बर्तौलाले सरकारको पत्र पार्टीलाई नभई तुलसीलाल स्मृति प्रतिष्ठानलाई आएको दावी गरेका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
उनले सरकारले अन्तिम समय सीमा दिनु अघि नै कार्यालय सारिने बताएका छन्।
कि पार्टी कार्यालय खाली गर्ने भन्ने के कुरो आइरहेको छ, के रहेछ खास यो अलिकति बुझौँ भनेर हजुरसँग।
होइन, अब पत्र पठाएको छ त्यो पार्टी कार्यालय भन्दा नि त्यो उसलाई पत्र पठाएको छ प्रतिष्ठानलाई। अब हामी यस विषयमा छलफल गर्छौँ सर, केही छैन। अब हामीले कुनै अनधिकृत ढङ्गले बसेको पनि होइन, अब यसमा अरू केही छैन।
त्यही त, उता पहिले हाम्रो मिनबहादुर गुरुङले बनाइदिने भन्ने थियो नि पार्टी कार्यालय, हजुर, त्यो पनि नबनिसकेको खण्डमा के हो अब भाडामै लिएर बस्ने हो कि के हो, अब सल्लाह के भएको छ?
अहिले पनि भाडामै त हो नि।
अब अन्त सर्ने तयारी गरिरहनु भएको छलफल चलिरहेको छ हो।
ठ्याक्कै मैले बुझ्नुपर्छ, करिब करिब बुझ्नुपर्छ भने हामी मेन्टल्ली अब बिस्तारै अल्टिमेटली ढिलो चरण त्यो हाम्रो होइन, त्यहाँबाट सर्छौँ नै।
हजुर हजुर।
तर अब हाम्रो सुविधाले सर्ने कुरा चाहिँ अब रहेन होला, अब बिस्तारै गर्नु पर्ला कुरो।
तर यति धेरै बहस र विवादका बीच एउटा प्रश्न पेचिलो बनेको छ। देशको ठुलो राजनीतिक दलमध्ये एक एमाले अब आफ्नो केन्द्रीय कार्यालय कहाँ सार्छ? एमालेको अहिलेको अवस्थाबारे तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यस्तै सामग्रीका लागि हामीलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।